म त किनभने घरको जेठी छु हैन, जे भए पनि पहिलो सन्तान हो। यहाँ चाहिँ टक्क अब चाहिँ यहाँ हाम्रो चाहिँ पूर्णी बहिनी।
हुस्सु लागिरहेको छ, जाडो भयो।
ल हेलो नमस्ते सबैजनालाई, अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई हैन। अनि आज चाहिँ एकदमै म चाहिँ धेरै दिन पछाडि ब्लग स्टार्ट गरिरहेको छु हैन। अनि आजको दिन भन्नुपर्दा चाहिँ एकदमै धुम्म परिरहेछ हैन। अनि हामी चाहिँ यो चारोको लागि चाहिँ यो आलुको पत्ता काट्न आइरहेछौँ हैन। एकदमै धुम्म परिरहेछ हैन। मेरो खबर खाबर त अब मैले भन्दा नि हिजोको भिडियोमा भनिसकेको छु हैन, मेरो के छ कसो छ भन्ने कुरा चाहिँ तपाईँहरू मार्फत मैले भनिसकेको छु हैन। अनि यहाँ चाहिँ हामी आलुको पत्ता काट्नलाई चाहिँ यति थुप्रिरहेछौँ, पुरा हुस्से लागिरहेछ। हाम्रो पूर्णी बहिनी यता आलुको मालिक, आलुको मालिक नि मालिक नि यता चाहिँ हैन।
हो, हुस्सु लागिरहेको छ, जाडो भइरहेको छ।
हामी चाहिँ अब सुँगुरको चारो खोज्न चाहिँ आइरहेछौँ भन्नुपर्छ। अनि एकदमै हुस्से लागिरहेछ हैन। अब भिडियो नबनाउँ भन्दा पनि हैन, अब बनाइराख्ने बानी भएपछि यसो भिडियो पनि अब यसो त्यो यस्तो अब हल्का बनाइदिउँ न भनेर चाहिँ मैले एकदमै आँट लिएर चाहिँ मैले भिडियो बनाइरहेको छु हैन। एकदमै यतिजना चाहिँ थुप्रिरहेछौँ हामी चाहिँ। मैले चाहिँ अघि बिहानै भ्लग स्टार्ट गरिसकेको छु हैन। अनि म चाहिँ अहिले टक्क चारो काट्दै थिएँ, चारो काट्दा काट्दै म्यासेज आयो हैन, एउटा बहिनीले हैन ह्याप्पी बर्थडे भनेर। हुन चाहिँ अगाडि फेसबुकमा बहिनीहरूले विस गरेको थिएछ, अनि उसले चाहिँ त्यही फोटो फेसबुकमा देखेर चाहिँ उसले फेरि मलाई मेसेन्जरमा गएर चाहिँ मलाई ह्याप्पी बर्थडे भनेर विस गरिरहेको रहेछ हैन। हाम्रो यहाँ गाउँको बहिनी भनौँ न, ऊ पनि अहिले टाढै छ नि त, अनि विस गरिरहेको रहेछ। अनि म त यस्तो देखेँ क्या, अनि कसरी मेरो बर्थडे भनेर कसरी आज हो यस्तो हेरेँ क्या, अनि ह्याप्पी बर्थडे भनेर थियो हैन। अनि म चाहिँ एकदम इमोसनल भएँ क्या आजैको दिन चाहिँ हैन। मेरो बुवा चाहिँ आज एकदमै, म चाहिँ पहिलो सन्तान पनि थिएँ हैन। मेरो बुवा चाहिँ एकदमै यो दिनमा चाहिँ आजको दिनमा चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो नि त। अनि जुन खुसीको दिन चाहिँ आज चाहिँ मेरो बुवा चाहिँ, अनि जुन खुसीको दिन चाहिँ आज चाहिँ हैन, म चाहिँ एकदमै मन थाम्नै सकिनँ क्या। आजको दिन चाहिँ फेरि मेरो बुवा चाहिँ एकदमै गाह्रो अवस्थामा हैन आइसियुमा हुनुहुन्छ। किनभने म फर्स्ट नानी पनि थिएँ हैन, बुवाको चाहिँ अब पहिलोचोटि अब म फर्स्ट सन्तान हो नि त, बुवाको रहर पनि थियो हैन। यो दिनमा चाहिँ मेरो बुवा चाहिँ अब धेरै खुसी धेरै खुसी नै हुनुहुन्थ्यो होला हैन, जे भए पनि पहिलो सन्तान हो। आजको दिन चाहिँ मेरो बुवा चाहिँ हस्पिटलमा हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ हैन। अब के मान्छेको जीवनमा हुनु चाहिँ अब जे लेखेको हुन्छ त्यही भोग्नुपर्छ होला सायद हैन, त्यस्तै होला। अब यस्तै यस्तै हो हैन। अब के गर्नु, धेरै बोल्न पनि सकिरहेको छुइनँ हैन। एकदमै मलाई चित्त दुखिरहेछ, सम्झिँदा पनि चित्तै बुझ्दैन हैन। कति अब के गर्नु। हुनु चाहिँ यो भिडियो चाहिँ म चाहिँ एकदमै स्ट्रङ भएर नै बनाउनु खोजिरहेको थिएँ हैन। के गर्नु अब त्यही हो हैन, स्ट्रङ हुँदा हुँदै पनि अब एकदम आँखाबाट आँसु झरिहाल्छ हैन। त्यसको लागि सरी, अब के गर्नु, यस्तै हो, भक्कानिन मन लागिहाल्छ हैन। म चाहिँ एकदमै अब हुन चाहिँ यो क्यामेरा अगाडि चाहिँ म यस्तो अब यस्तो के भन्छ एकदमै नर्भस भएर चाहिँ उयो गर्न भिडियो बनाउन चाहदिनँ थिएँ हैन। अब नचाहँदा नचाहँदै पनि यस्तै अब नर्भस भएकै भिडियो भइरहेछ हैन। म त किनभने घरको जेठी छोरी हो नि त, किनभने म त अब एकदमै स्ट्रङ भएर हैन भाइ बहिनीलाई मम्मीलाई सम्हाल्नु पर्ने हो नि त मैले त। त्यही भएर पनि म आफू चाहिँ एकदमै डह्रो हुन्छु भनेर कति सोच्छु क्या, र पनि एकदमै मन मान्दैन हैन। अब त्यही हो, अब यो क्यामेरा अगाडि चाहिँ म एकदमै क्यामेरा अगाडि पनि हैन, अनि अब मम्मीहरूको बहिनीहरूको अब छेउमा चाहिँ होइन आफू चाहिँ स्ट्रङ भएर देखाउनुपर्छ। म चाहिँ अब घरको जेठी हो, जेठी छोरी हो होइन, अनि म नै बलियो हुनुपर्छ भनेर कति सोच्छु होइन। सोच्दा पनि अब त्यो के भन्छ, मनै भकानिन्छ क्या, मन भकानिन्छ। अब के गर्नु होइन, अब जति जे गरे पनि होइन, अब के हुन्छ अब कहिले यस्तो नभएर पनि हो। अनि एकदमै मन भकानिन्छ होइन। अब जति सक्दो चाहिँ आफूलाई एकदमै सम्हाल्ने कोसिस गरिरहेको हुन्छु जति सक्दो होइन। मम्मीहरूको भाइ बहिनीको अगाडि चाहिँ आफ्नो आँसु चाहिँ नदेखाउँ भन्छु क्या जति सक्दो चाहिँ। र पनि अब एकदमै नर्भस भइहाल्ने, इमोसनल भइहाल्ने होइन, म चाहिँ त्यस्तो खालको छु क्या एकदमै। अनि एकदमै अब के गर्नु होइन, अहिले पनि अब हल्का नर्भस भएँ होइन, के गर्नु अब भिडियो अगाडि पनि म यसरी नर्भस हुँदिनँ नै भनेर म एकदमै आँट लिएर बोलिरहेको थिएँ, र पनि नर्भस भइहालेँ होइन। माइन्ड नगरिदिनु होला, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ म चाहिँ हस्पिटल चाहिँ गइनँ होइन, अब के गर्नु होइन, हस्पिटल पनि गएर पनि अब बुवालाई हेर्नु दिँदैन, अब आइसियुमा राखिरहेछ होइन।
यो त उयो पो त यो घाँस चाहिँ के
अब अनि पालै पालो हेरिरहेछौँ। मैले अस्तिको दिन हेरेँ, हिजो चाहिँ मम्मीहरूले हेर्नुभएको थियो। अब आज पनि बहिनीहरू छन् नि त, बहिनीहरू गएर हेर्छन् होइन।
मल हुन्छ।
अनि आज चाहिँ म चाहिँ यही चारो काट्न चाहिँ आइरहेको छु होइन। अब सुँगुर पालेपछि चारो पनि काट्नै पर्यो, अब के गर्नु, सोचे जस्तो भएको छैन होइन, त्यही हो।
अनि हामीले पनि बस्तुलाई दिनुकै त लागि लगेको हो।
ल अब चाहिँ यहाँ हाम्रो चाहिँ यो चारोको लागि चाहिँ आलु कटाइ चाहिँ यसरी चलिरहेछ होइन।
जान्छ नि त
यहाँ काट्दै हुनुहुन्छ दिदीले। ए राम्रो छ आलुको पत्ता चाहिँ एकदमै हरियो होइन, दामी छ।
कहाँ जाऊ त्यो पारीको
तर आलुको बोटै मरेको रहेछ त, किन यसपालि छिटो फल्यो?
यसरी
यो त 70 दिनको त अरे आलु।
उयो हौ भाउ घट्यो नि त।
ए
कति छ अहिले?
भयो भयो अङ्कल, म यहाँ
बोराइको बेला 20 अरे सबै बिसले दिएको होला।
20ले।
यो बोरीको सबै हुँदै नधोई
20ले होला हौ।
आलुको पत्ता चाहिँ हरियो राम्रो छ।
कस्तो राम्रो छ नि लिलादी।
हिजो पनि खन्यो।
दिउँसो खन्यो त।
यहाँ चाहिँ टक्क आलु चाहिँ यहाँनिर यसरी हलोले जोतेर निकाल्दै हुनुहुन्छ हाम्रो दाइले चाहिँ होइन।
घर नि पुऱ्याइदिनु
अहिले चाहिँ दिन पनि अलिकति सफा भइरहेछ यहाँ दिन पनि।
गोरे गोरे
यो जिनालाई चाहिँ पुरा यो के भएको खै गोरे कि गोरे भन्छ, उसको देवर बाबुलाई बोलाएको बोलाइ गर्छ।
नभन्नु न, मेरो भारी एउटा पुर्याइदेऊ न ल घर।
अनि यता यहाँ आलु टिप्दैछन्,
ल
हलोले यसरी खन्नुहुन्छ आलु चाहिँ दाईहरूले।
पहिले लान्छ फोन गर्छ हाम्रोमा, लाने भएर लाने हो नि त आलु।
पहिल्यैदेखि यो चाहिँ हाम्रो दाईहरूले यसरी हलोले नै निकाल्नुहुन्छ क्या।
गाडी यहाँ आउँछ।
घर लगेर खाना खाएर त जान्छ होला गोरेहरू पनि।
अहिले चाहिँ घाम लाग्यो है, आम्मामा बिहान त पुरा उयो भइरहेको थियो क्या, हातहरू लक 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 कामिरहेको थियो।
ल्याइदेऊ ल भाइ, एउटा बोरा राखिदिन्छु।
छिटो उयो गर्नु नि,
के
टिप न आलु चाहिँ,
हिँड्न आँटेको
अँ घर त
यहाँ सघाउनु
ल आलु टिप, आलु आलु।
किन म बिना गुवाउँदैन तिम्रो होइन?
ओ स्कुल जानु छोडेर हेर त यहाँ केम छ केम छ भन्दै आलु टिप्दैछ हाम्रो भाइ चाहिँ।
हामी यस्तो छ भने पुरा
गोरे आयो, हाम्रो चाहिँ अब लगभग यो चारोको भारी चाहिँ पुग्नु आँटिसक्यो होइन। उ यहाँ पल्लोपट्टि पनि खन्दै हुनुहुन्छ।
गया राजाजी।
आलु चाहिँ ठुल्ठुलो रहेछ यसपालि। दाइ सेतो मात्र हो? ए
अँ ल्याइदिनु नि, 12 बजीतिर ल्याइदिनु।
आलु चाहिँ बोरा बोरा यहाँनिर बोरा बोरा छ।
भाइरल हुन्छ है भब्दा।
कपाल कपाल हो।
गुन्द्रुक जस्तै छ त।
छ्या, यो दाइको कपाल त कसो हँसाएर काटिदिन्छु जस्तो भइसक्यो मलाई त, रिस पो उठ्छ त्यो कपाल पनि। मामाले
आलु चाहिँ यसरी टिप्नुपर्छ, यसरी कत्रो ठुल्ठुलो छ क्या आलु चाहिँ कुनै कुनै चाहिँ।
कपाल यस्तै हो।
मान्छेहरू फेरि हिरो हिरोहरू छन् यहाँ, हिरो हिरोहरू भयो कपाल फेरि है गोरे कपाल, दाँत पनि पऱ्यो त अझ। ओइ छे
रेटमा दिइहाल्छ।
ला रेट्नु दिइहाल्छ अरे।
खुन खाने मान्छेहरूलाई त के भन्छ?
भ्याम्पायर भ्याम्पायर बौला म्यान।
हेमान्सुको
भन्छ होइन।
पनि आज चाहिँ स्कुल नलागेको कारणले यहाँनिर ऊ पनि आलु पुरा टिप्दैछ होइन।
काली भन्छ काली।
हिमांशुले पनि आलु टिप्ने चाहिँ आज चाहिँ यति धेरै हुनुहुन्छ नि त, आज धेरै हुनुहुन्छ।
केटीहरू हेर्नु, यो केटाहरू कन्ने छ, तुरन्त यस्तो मेहनत गर्नेवाला छ भनेर भन्यो अनि ब्लगमा हान्नु।
मेहनत गर्नेवाला छ तर कपाल चाहिँ भएन है।
कुवारा छ यिनीहरू।
कन्या कुवारा छन्।
कपालले के हुन्छ?
अहिले चाहिँ दिन पुरा खुल्लिरहेछ। अब चाहिँ हामीले चाहिँ फाइनली होइन एक एक बोरा बनायौँ, एक बोरा चाहिँ छोडिराखेको छौँ अनि एक एक बोरा चाहिँ लानु आँटेको छौँ। यहाँनिर छ मेरो भारी। अब चाहिँ हामी घर जान्छौँ।
म त मार्दिनँ।
आज चाहिँ हामीले यहाँनिर आलु टिपेनौँ किनभने यहाँ मान्छे धेरै हुनुहुन्छ नि त, त्यही भएर टिपेनौँ।
मल जस्तै नि सबै।
दाइलाई सोधेको, दाइले पनि आज नटिप्नु जानु भन्नुभयो, अनि त्यही भएर हामी चाहिँ घर जानु लागेको छौँ।
उता देखाउनु न हौ भाँडा ल्याउनेलाई चाहिँ।
खै ओ हाम्रो पूर्णिमायाले यहाँनिर बाल्टी लिएर आउँदैछ पुरा।
खै अब जान्छ होला एकछिनमा। के हो बाल्टी आलु टिप्नु पर्यो नि।
सस्ता सस्ता 2 रुपियाँ केजी।
आलु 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 टिप्नु पनि सघाउनु आयो होइन। एकदमै वरिपरि मकैहरू पनि छर्नु भएको छ होइन। अनि यता यहाँनिर यस्तो अहिले चाहिँ एकदमै दिन चाहिँ अलिक उग्रेको छ, घाम पनि लागिरहेछ अहिले चाहिँ होइन। अनि हामी चाहिँ यहाँनिर टक्क बिच बाटोमा आउँदा चाहिँ जिनाको बारी बिग्रियो, अनि यहाँ बनाउँदैछ होइन। अनि ऊ यहाँ फेरि रोप्नेले रोप्दै पनि छ यहाँ बहिनीहरूले। अनि अब चाहिँ हामी घर लाग्दैछौँ, गएर पनि काटेर पकाउनु पर्नेछ। केही दिन भएछ हौ, निकै दिन होइन, निकै महिना भएछ। मकै पनि लामो लामो होइन, सबैतिर मकै पनि छरिरहेको रहेछ।
यो उयोले गरौँ हौ, यो के
पहिला ऊ पर चौरीमा चाहिँ आउँथे राँगाहरू बाँध्नु, अहिले चाहिँ निकै दिन भयो नि त। साथीहरू मैले चाहिँ चारो पनि घरमा ल्याइसकेँ होइन। अनि यहाँनिर काट्दै पनि छु म चाहिँ, यहाँनिर काट्दैछु होइन, काटिरहेको छु। अहिले चाहिँ घाम लागिरहेछ, अनि टाउकोमा र घाम ताप्दै चारो पनि काट्दैछु। अब काटेर पकाउनु पर्ने छ होइन। यस्तै यस्तै छ है जिन्दगीमा। ल साथीहरू, म चाहिँ अलिकति खाजा खानु पर्यो, चारो काट्दा काट्दै होइन, खाजा खाएर काटेर पकाउनु पर्यो क्या। टाउको पनि नुहाइरहेको छु, अब घाममा पनि बस्नु पर्यो नि त एकछिन होइन, त्यही भएर घाममा बस्दै काट्नु पर्यो, खाजा खाएर चाहिँ पकाउनु पर्यो क्या। अब आज चाहिँ म हस्पिटल गइनँ क्या, किनभने अब हेर्नु पनि दिँदैन होइन बाउलाई। अनि त्यहाँ गएर पनि के गर्नु, बाहिर बसिराख्नुपर्छ। अनि बाहिर एकजना भाइ छ, दुईजना रुने छ नि त। अनि हेर्नुको लागि चाहिँ मेरो साइली बहिनीले चाहिँ हेरेको थिएन, अनि ऊ चाहिँ हेर्नु गयो, हेरेर पनि अघि फर्किसक्यो अरे होइन। अब त्यस्तै छ होइन, बाउको हालत चाहिँ त्यस्तै छ। जति सक्दो चाहिँ होइन अब बाउलाई चाहिँ छिट्टै निको होस् होइन, त्यही त हो नि। अब हामीले गर्नुपर्ने अब केही त्यस्तो अब सासहरू बाँड्नु मतलब अब आफ्नो बलहरू बाँड्नु मिल्ने भए पनि बाँड्नुहुन्थ्यो नि होइन। अब के गर्नु यस्तै छ होइन। अब नजाँदा पनि क्या कस्तो कस्तो लाग्ने क्या, अब गइ हस्पिटल चाहिँ अब गइराख्नु पाए हुन्थ्यो भन्ने क्या। अब त्यहाँ गएर पनि हुनुहुन्थ्यो, बुवालाई देख्न पाइँदैन, देख्न नपाए तापनि अब त्यहीँ गएर बसे जस्तो नहुने क्या। अब के भयो कस्तो भयो ढुकढुक ढुकढुक भइराख्ने क्या। अब त्यहाँ गइसकेपछि चाहिँ अब यसो डक्टरहरूसँग पनि यताउता बुझिन्छ होइन, के भयो कस्तो हुँदैछ हाम्रो बिरामीलाई भन्ने भनिन्छ नि त। अनि अब यहाँ छु म, मान्छे चाहिँ यहाँ छु होइन, मेरो मन चाहिँ हस्पिटलमै पुगिरहेछ क्या, त्यो भइरहेछ। अब के गर्नु होइन। मेरो चाहिँ यो स्ट्यान्ड पनि भाँचेर अहिले चाहिँ मेरो क्यामेरा पनि एकदमै अप्ठ्यारो तरिकाले मैले राखिरहेको छु होइन, यहाँ जबरजस्ती अड्काएर राखिरहेको छु। स्ट्यान्ड भाँच्यो भन्दा पनि कि भाँचिनु आँटेको थियो, अनि त्यो गमले टालेको कि सुपर ग्लुले सबै जाम भएछ क्या, त्यही भएर मेरो चाहिँ स्ट्यान्ड पनि चलेकै छैन क्या। यहाँ जबरजस्ती अड्काइरहेको छु, फ्यात्तै भएछ क्या। मलाई चाहिँ यो जिनाले दिएको चारो तर फ्यात्तै भएछ होइन, अस्तिको दिन हिजै ल्याएर राखेको, आजको चाहिँ ताजा छ। काट्नै गाह्रो क्या यो चारो काट्ने, अरूभन्दा पनि टुक्राउनु पनि गाह्रो हुन्छ। अब मैले चाहिँ कतिजना साथीहरूको भिडियो पनि हेर्न पाएको छुइनँ होइन, कमेन्टहरू लाइक कमेन्ट गर्नु पाएको छुइनँ होइन।
अब के गर्नु, यस्तै छ होइन। हस्पिटल कुदी कुदौ भएर पनि हो, अब हस्पिटलमा भने जस्तो पनि हुँदैन होइन, नेटहरू हुँदैन, त्यही माथि अब बिरामीको भिडमा हुन्छ होइन। त्यही भएर मैले चाहिँ कतिजनाको चाहिँ भिडियोहरू पनि हेर्नु पाएको छुइनँ है। म हेर्नेछु टाइम भएको बेला होइन, हेर्नेछु, लाइक कमेन्ट गर्नेछु तपाईँहरूको पनि। एकअर्कालाई साथ सपोर्ट गर्नु हो होइन, जे जस्तो भए पनि। मैले चाहिँ अब चाहिँ चारो यति काटेँ होइन, यहाँ बोरामा अझै पनि छ। अब मैले चाहिँ पकाउनु पनि पर्छ, भाँडोमा खाँदेर पकाउँछु। अब चाहिँ म भाँडामा खाँदेर पकाउनु पनि पर्छ मैले चाहिँ चारो होइन, त्यही भएर खाँदैछु। के गर्नु साथीहरू, यस्तो भएको बेला त के गर्नु, काम गर्ने मुड पनि नहुँदो रहेछ, हातहरू नलाग्दो रहेछ। मैले अघि पनि भने होइन, मान्छे यहाँ हुन्छ, दिमाग उतै हुन्छ, हस्पिटलतिरै बाउप्रति नै ध्यान जान्छ होइन, त्यही हो। मैले चाहिँ आगो फुकेर पनि बसालिसकेँ चारो चाहिँ होइन। अनि माथिबाट चाहिँ नुन छर्किदिइरहेको छु, यसो गर्यो भने अलिक मजाले पाक्छ नि त लतक्कै। म चाहिँ यो सागबारीमा चाहिँ किन आइरहेको छु भन्दा चाहिँ अब रातिको साग तरकारी टिप्नको लागि चाहिँ आइरहेको होइन। अनि यसो भिडियो पनि बनाइहालेको। अस्तिको मुला चाहिँ यतिको फलेछ होइन, यतिको फल्दै रहेछ। मैले अस्ति नै सानो सानो देखाएको थिएँ नि मुला, त्यो चाहिँ यतिको फल्दै रहेछ होइन। पानी के गर्नु, पानी मोटर बिग्रेर यत्तिकै पानी हालेको छैन। अनि धनियाँ चाहिँ लामो लामो भइसकेछ। अनि मैले रोपेको यो बैगुन, चाहिँ यत्रो यत्रो भएछ होइन, पानी नभएर होला पुरा उयो भइरहेछ। अनि साग त छिप्पिसक्यो क्या, अब यहाँ यो साग चाहिँ पुरा छिप्पिसक्यो, अब गुन्द्रुक लाउने बेला भइसक्यो होइन। अनि यतातिर यस्तै छ। अनि यता यो हाम्रो चिया बगान चाहिँ अब फाड्ने बेला भइरहेछ, यस्तै छ होइन।
ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। बिहानदेखि दिउँसोभरिको जे जस्तो भए पनि मैले यसो हल्का भिडियो बनाउने कोसिस गरेको छु होइन। अनि अब जे जस्तो भए पनि तपाईँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।